Are we dreaming? What we dreaming? Are we dreaming? Are we dreaming?
यो देख्न सक्नुहुन्छ धार्के बजार है साथीहरू। सबैजनामा good afternoon and welcome back to my channel. यतिखेर म यो धार्के बजारनिर छु र यहाँबाट तपाईँहरू काठमाडौँतिर जाँदै हुनुहुन्छ भने यता माथि नौबिसे साइडतिर यो ठुलो ठुलो गाडीहरू आइरहेको हुन्छ होइन, बाटो अलि जाम हुनसक्छ नागढुङ्गा चेकपोस्टतिर। सो तपाईँहरू काठमाडौँ जानको वैकल्पिक रोड खोज्दै हुनुहुन्छ भने यहाँबाट यो सीतापाइला निस्कने यो बेस्ट रोड छ होइन। एराउन्ड त्यस्तै 22-24 किलोमिटरको राइड हो। सो यहाँबाट हामी सीतापाइलातिर लागिरहेका छौँ। यहाँनिर इन्ट्री पोइन्टनिर चाहिँ अलिकति यो अफरोड टाइपको देख्न सक्नुहुन्छ, तर बनाउने काम भइरहेको छ। यसरी गिट्टीहरू थुपारेको रहेछ होइन। यतातिर हेर्दाखेरि माथितिर रोड के राम्रो होला र जस्तो छ होइन, तर अब यो धार्केको यो पुल भइहाल्यो होइन। यहाँबाट अगाडि गएपछि एकदम दामी छ गाइस बाटो। सितपाइला भनेर यहाँ 24 किलोमिटर देखाइरहेछ होइन। सो लागिरहेछ अगाडि मजाले। उताको त्यो नागढुङ्गा चेकपोस्टतिर जाम खानुभन्दा यो यस्तो दामी बाटो भएपछि किन नजाने होइन। यताबाट एकदम दामी छ गाइस यो बाटो। सो यो आजको धार्के सीतापाइलाको रोड यात्रा भइरहेको छ हाम्रो। पछाडि हुनुहुन्छ हाम्रो आरबिबी सर पनि हुनुहुन्छ साथमा। घुम्ती चाहिँ काफी मात्रामा छ यो बाटोमा होइन। जे होस् तपाईँहरू पनि राइड गर्दै हुनुहुन्छ भने राइड सेभ गर्नु होला। बाँकी भनेको त्यही हो, मस्तको भ्यूहरू हेर्दै आनन्दले पुगिन्छ। मनसुन सिजन सुरु भइरहेको छ होइन। सो त्यो भएर पनि देख्न सक्नुहुन्छ क्लाउडी क्लाउडी भइरहेको छ होइन। I think उता काठमाडौँ साइडतिर त पानी पनि परिरहेको होला, यता चाहिँ रिसेन्टली परेको छैन। होप फर the best नपरोस्। In case rider किरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। अनि हाम्रो भिडियो कस्तो लाग्दैछ, मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुनेछ है। लामिछाने टार भन्छ यहाँनिर चाहिँ, यतातिर पुगिसकेका छौँ। यतातिर फेरि रातो माटो अनि मकैहरू मजाले उब्जाउ भइरहेको छ। लिचीहरू पनि प्रशस्त मात्रामा पाउनु रहेछ होइन। अनि आमको बुट्टाहरू पनि देख्न सक्छौँ हामीले। यता देख्न सक्नुहुन्छ आम लटरम्मै, सही छ। यता पनि छ है। अनि यहाँ राइट साइडतिर हेर्नुभयो भने फेरि लिची छ। ओ यता यो सब लिचीको रुख हो। यता लेफ्ट साइडमा हेर्नुभयो भने धुनीबेसी पार्क भनेर यहाँनिर छ सानो सानो, त्यहाँनिर झुला पनि हालेको रहेछ है। हामी अब पार्कतिर गएनौँ, अगाडि बढिरहेछौँ। कस्तो तारा चम्के जस्तो चम्किरह भने लाइट देख्न सक्नुहुन्छ है। अनि कुखुरा फार्म रहेछ कि त्यहाँनिर, सही सही हो। यता माथितिर फेरि तरकारी होला, पुरै तरकारी खेती भइरह। हाम्रो आरबिबी सर लास्टै अगाडि रन्किरहनु भएको छ, म पछाडि पछाडि कछुवाको तालमा रन्किरहेको छु म पनि। फाइनल्ली भेट भयो, फाइनल्ली फाइनल्ली फाइनल्ली। यति राम्रो रोड भएपछि हुन्छ नि यो राइड गरेकै फिल नहुने क्या। मजाले अगाडि बढिरहेछौँ हामी।
यतातिर पनि आँप मस्तले झुलिरहेको छ हो। यहाँ पनि छ लटरम्मै है। पिच पनि क्या डबल डबल पिच हानेर दामी बनाएको छ कि यतातिर त। यो भालुखोलादेखि अगाडि भनौँ न, यो पुरानो इँटा भट्टा होला, अहिले चाहिँ बन्द छ। यहाँ अगाडि छ एउटा इँटा भट्टा, यो चाहिँ सञ्चालनमै छ, यो देख्न सक्नुहुन्छ। यो इँटाहरू यता तलतिर सुकाउन लाने बनाउने यताउति गर्नको लागि खच्चड रहेछ कि यहाँ चाहिँ खच्चडले बोक्दो रहेछ है। यता तलतिर खच्चडहरू टन्नै देख्थ्यो अस्ति अस्ति। महेश फाँट भन्दो रहेछ यो एरियातिर। पानीको सामना गर्न नपरोस् भनेर अलिकति फास्ट नै हामी अगाडि बढिरहेको अवस्था छ। जे होस् बाटो चाहिँ दामी छ। माथि चाहिँ यो ठुलो खोलानिर चाहिँ अलिकति त्यही 200-300 मिटर भनौँ न बाटो ढलान गर्ने काम चलिरहेको थियो होइन पछिल्लो टाइम। अहिले चाहिँ कति के कस्तो मात्र भइरहेको छ त्यति मात्र हो। अल ओभर यो सीतापाइलासम्म नै होइन, भीमढुङ्गा रामकोटतिर पनि मजाले पिच हानेको छ, दामी छ बाटो। यहाँ पारि देख्न सक्नुहुन्छ गाइज फुल यस्तो मजाले ढकमक्कै छ गाइज, देख्न सक्नुहुन्छ फुलहरू सही छ ल। यता अगाडि चाहिँ हल्का हल्का पानी परेर बिसाइरहेको अवस्था रहेछ है, हल्का हल्का पर्न पनि खोजिरहेको छ फेरि। कस्तो ग्रिनरी देख्छ नि जता कतै। यो मनसुन सिजनमा राइड गर्नुको एउटा मेन फाइदा त्यही हो भने, अर्को भनेको फेरि कतिखेर झर्र पानी पर्छ, कतिखेर हर्र घाम लाग्छ। जानु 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 अगाडि जान सक्नुहुनेछ। यसरी यो भल यहाँ माथि चाहिँ हल्का यो बाटो बनाउँदैछ नि त, अनि त्यहीँनिरको यो माटोसहितको पानी आएर बिच बाटोमा आइरहेको छ भने यता देख्न सक्नुहुन्छ यहाँनिर यो ढलानको कार्यक्रम भइरहेको छ है। वान साइड भए पनि बनाएर भ्याएको रहेछ। यहीँनिर मात्र हो गाइस, अलिकति यो अफरोड भने पनि जे भने पनि यहीँनिर छ। यहाँदेखि यता यो धुनीबेसी गाउँपालिका नगरपालिका थियो होइन, अब हामी यहाँबाट अगाडि यो नागार्जुन नगरपालिका प्रवेश गर्दैछौँ। यहाँबाट अगाडि अब सीतापाइलासम्म नै बाटो दामी छ गाइस। त्यहाँबाट तलतिर गयो भने यही धार्के जाने रोड हो भने सिधा जानुभयो भने तपाईँहरू यो छत्रे देउराली त्यतातिर पुग्न सक्नुहुन्छ होइन, त्यता जाने रोड हुन्छ। यहाँनिर चाहिँ रोड कोल्याप्स भएको थियो होइन, अहिले बनाएको छ। यता तलबाट वाल लगाएर देख्न सक्नुहुन्छ। हामी चाहिँ त्यहाँ तलबाट आएको, यसरी बाटो जे होस् दामी छ ल। यता पछाडि चाहिँ ठुलै पानी परे जस्तो छ, यता तल चाहिँ खुलिरहेको छ होइन। यता काठमाडौँ साइडतिर पनि त्यति बादल त छैन, हेर्दै जाउँ। जे होस् बाटो अलिकति काहीँ ठाउँ चाहिँ सानो छ होइन, त्यो भएर धेरै ठुलो बसहरू ट्रकहरू त्यति हिँड्दैन यो बाटो। तपाईँहरू मजाले ढुक्कले राइड गर्न सक्नुहुनेछ, अलमोस्ट खाली नै हुन्छ यो बाटो होइन। तेरि यार यतातिर सुक्खा छ रोड भने यार पानी नै नपरेको रहेछ। यता काठमाडौँतिर त झन् पानी पऱ्यो होला भने त सुक्खा रहेछ ल। यो ठाउँलाई चाहिँ नर्सरी भन्ज्याङ भन्छ है गाइज। यहाँबाट यता सिधै यता जानुभयो भने यता नागढुङ्गातिर पुग्न सक्नुहुन्छ। यहाँबाट हामी तलतिर लाग्दैछौँ भीमढुङ्गातिर। यता लेफ्ट साइडमा चाहिँ यो आर्मी क्याम्पहरू पनि छ माथितिर होइन। यहाँबाट भीमढुङ्गा देख्न सक्नुहुन्छ। बाटो दामी छ सीतापाइलासम्म नै। अहिले यो बाटो यसरी पिच भएदेखि चाहिँ मजाले यस्तो खाजाघरहरू काफी मात्रामा खुलेको छ है। यहाँबाट राइट साइडतिर जानुभयो भने कालुपाण्डे डाँडा अनि माथि यो बद्रीनारायण मन्दिर पनि छ होइन, त्यता पुग्न सक्नुहुनेछ। मन्दिर एकदम राम्रो छ, त्यहाँबाट हेर्ने भ्यूहरू, मन्दिरको आर्किटेक्ट डिजाइन बनावट एकदम खतरा छ क्या।
भिडियो हेर्न सक्नुहुनेछ, माथि आई बटनमा नि आइरह होला। सो हामी तल भीमढुङ्गातिर लागिरहेका छौँ। यहाँनिरको रोड झन् सिनिक छ क्या, यस्तो दामी बनाएको छ नि गाइज।
I wanna be weightless in the silence of the night sky. I wanna free fall into nothing at all. I'm taking the moment.
मेरो पारीतिर पुरा यो डाँडोहरू जोतेर के भन्छ प्लटिङ गरेको छ क्या, पानी परेको रहेनछ के यता चाहिँ। तलतिरबाट हेर्दाखेरि काठमाडौँतिर चाहिँ पानी परे जस्तो देखिरहेको थियो है। पहिला चाहिँ यतातिर यो पिच नगर्दासम्म यस्तो हिलो हिलो हुन्थ्यो नि गाइज, लास्टै ध्वस्त बाटो हो यो। फेरि अहिले चाहिँ ध्वस्त होइन, एक नम्बर बाटो भइरहेको छ। अगाडि हुनुहुन्छ मिस्टर आरबिबी, उहाँको स्टाइल नै छुट्टै छ। फेरि हामी जे होस् जता जाँदा पनि होइन बिहाइन्ड the scene रमाइलो गरिरहेको हुन्छ होइन, एकदम नजिकैको साथी भन्छु म उहाँलाई। तर यो रोडतिर होइन तपाईँ यो भीमढुङ्गादेखि तल सीतापाइला लागेपछि चाहिँ त्यति जेब्रा क्रसहरू पनि छैन होइन। अब दायाँ बायाँतिरहरू घर यो बजार छ नि त, अनि ल्याम्मा ल्याम्मा रोड क्रसहरू भइरहेको हुन्छ, अनि राइट सेप गर्नु होला होइन, त्यही हो। यता माथिको डाँडा क्या खतरा देखिरहेछ नि, कालुपाण्डे डाँडा, स्विजरल्यान्ड पार्क दामी देखिरहेछ ल। यो हो दारपौवा, यहाँबाट पनि राइटतिर गयो भने सीतापाइला झर्न मिल्छ होइन, बट यताबाट अलिक ठुलो छ बाटो। यो मेन हाइवे नै हामी अगाडि गइरहेछौँ दारपौवाबाट तल सीतापाइलातिर। काफी मात्रामा पहिलेको भन्दा यतातिर चाहिँ बस्तीहरू यो बाटोमा होइन, अनि यो बजार पसलहरू कस्तो नयाँ नयाँ खुलिरहेको रहेछ क्या। यहाँनिर यो झन्डा कस्तो मजाले फरफर गरिरहेको हुन्छ, दामी छ ठाउँ पनि, तर त्यो झन्डा पुरानो भयो क्या। एकचोटि धेरै पैसा कमाउने मन छ, सुनेको छु पैसा हुनेहरू सबैको प्यारो हुन्छन् रे। अरे दाजु वाह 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 भनेर मैले भन्दैन, यो गाडीले भनिरहेको हुन्छ। एज you can C अगाडि लेखेको छ है, जीवनको यथार्थ कुरा लेख्नु भएको रहेछ दाजुले, सलाम छ हजुरलाई। ओहो, यहाँभित्रबाट फुच्चीहरू, सही छ सही छ। बाई बाई नानु, म लागेँ अगाडि। अलराइट गाइज, यो हो सितपाइला चोक। तपाईँहरू काठमाडौँ भित्रिने अथवा यहाँबाट बाहिर निष्कासन हुने धार्के सीतापाइला रोड। आजको यही नै थियो हाम्रो होइन यात्रा। कस्तो लाग्यो भिडियो? मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड राइडर किरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ, तबसम्मको लागि राइडर किरो बिदा हुन चाहन्छु। ओके बाई बाई है।